यो दशैंको महत्व पहिले र अहिले कस्तो छ, दशैं किन महत्व छ र नेपाली संस्कृति अनुसार दशैंमा के के गरिन्छ, टीकाको दिन के के गरिन्छ, आजको शुभ साइत कस्तो छ, कसरी टीका लगाउने, समग्र विषयमा आज म चर्चा गर्नेछु। आज म वाल्मीकि विद्यापीठका सहप्राध्यापक डाक्टर जनकराज भट्टसँग कुराकानी गर्नेछु। स्वागत छ डाक्टर साहब।
हजुर, धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर, ठिक छ।
दशैंको शुभकामना।
हजुर, यहाँहरूलाई पनि र यहाँ आदरणीय दर्शकवृन्द सबैमा हार्दिक शुभकामना।
अब शुभकामना त दिइहालियो, अब मैले गुरु भनौँ कि डाक्टर साहब भनौँ? म गुरुबाटै सुरु गर्छु, मलाई अलिक सहज होला।
हजुर, ए हस्, हुन्छ।
दशैं भन्ने बित्तिकै कति बेला टीका लाउने होला, कसरी लाउने होला, पहिलो प्रश्न मैले तपाईँलाई यहाँबाट जान खोजेको, किनकि आम दर्शकहरू अहिले सटरपटर गर्दै हुनुहुन्छ होला, के के गर्नुपर्ने हो होइन।
हजुर
टीकाको अहिलेको साइत
हजुर
कति बजे छ, कसरी लगाउने, कस्तो गरेर लगाउने, पहिलो प्रश्नको एन्सर यो दिनुहोस् त आम दर्शकलाई।
हजुर। अब यो टीकाको साइत भनेको चाहिँ खास यो विजयादशमीको टीकाको साइत खास आवश्यकै छैन। यो चाहिँ वास्तवमा भन्ने हो भने यो दशमी 9 दिनसम्म देवीको पूजा गरिसकेपछि दशौँ दिनको दिनमा चाहिँ देवीको प्रसाद स्वरूप टीका र जमरा लगाउने हो मान्यजनबाट आशीर्वाद लिनको लागि। र अहिले के भइदियो भने अब केही मानिसहरूलाई अलिक जे कुराको पनि साइत चाहियो, अलि साइत कुन हो, साइत के हो भन्ने चाहिँ नि हुन थाल्यो। र यो सामाजिक सञ्जालहरूको वृद्धि विकास सँगसँगै पनि यो साहित्यका कुराहरू चाहिँ बढी मात्रामा आउन थाले।